चाहिँ सानो हामी भेट भइसक्यो। यो चाहिँ 4 बजी नै बोलाएको, 6 बजी आएको, कोही आएको रहेन आजको शाखा सन्तान चाहिँ। फेरि मेरो बर्थडे मनाएको बर्खा हाउस हो क्या, एकदम बबाल छ है। अनि सो त्यही भएर सानोको छोरालाई पनि यही बर्थडे मनाउने भनेर चाहिँ क्या तर हामी चाहिँ खिच्नु नपाएर मोटाएको अरे।
कसले?
हेलो साथीहरू, नमस्ते, सेवारो जोडले, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो आज चाहिँ स्पेसली मेरो बेस्ट फ्रेन्डको छोराको बर्थडे। बेस्ट फ्रेन्डको छोरा पनि मेरो छोरा जस्तै हो। ह्याप्पी बर्थडे टु you, तिमीलाई भिडेकैबाट ह्याप्पी बर्थडे टु you. जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना छोरो। तिमीले चाहेको हरेक सपनाहरू पुरा होस्, ज्ञानी हुनु, असल हुनु, अनि बाउको काँध आमाको के भन्छ साथमा रहनु। अनि सो म चाहिँ यहाँनिर छिटो छिटो रेडी हुनलाई आइसकेको छु कपाल कर्ली गर्नलाई। अनि म चाहिँ अब जानुपर्ने हुन्छ, किनभने सानोहरूले मलाई कति बजी बोलाएको भने 4 बजी सबैजना भेला हुनु भनेको थियो, 5:30 भइसक्यो यहीँ। अनि कपाल चाहिँ अलिअलि रोलिङ गरेर जानुपर्ने हुन्छ भनेर मैले चाहिँ कपाल दिदीकोमा आएर रोलिङ गर्दैछु। दिदीलाई नि स्वागत छ मेरो च्यानलमा।
हेलो नमस्ते सबैजनालाई।
अनि पछाडि मेरो बहिनी चाहिँ रेडी भएर बसिराखेको छ, त्यो चाहिँ के पो गर्दैछ। अनि मेरो कपालको फाइनल लुक्स चाहिँ अब ए हो,
अनि लुक अनि अनुहार भएर अनि कपालले त
फाइनल लुक्स कपालको पनि देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। अनि सो मलाई चाहिँ कर्ली गर्दा एकदम धेरै म्याच गर्छ। ढिलो भइसक्यो। अनि मैले चाहिँ रोहितको लागि चाहिँ होइन, मेरो बेस्ट फ्रेन्डको छोराको लागि चाहिँ गिफ्ट सिफ्ट केही पनि किन्न, किनभने अब उसको मम्मीले सबै दिइसक्यो, सबै बाबाआमाले दिइसक्यो। अब केटाकेटीलाई अब काम लाग्ने भने त्यही अलिअलि पैसा हो होइन, त्यही भएर अब 100 रुपियाँ पैसा दिँदैछु रोहितको लागि चाहिँ। मैले अरू गिफ्ट फेरि गुराँसले के दियो गिफ्ट नभन्नु होला, किनभने रोहितको लागि चाहिँ मैले पैसा दिने निर्णय गरेँ क्या। सो त्यही भएर ल अब चाहिँ हेर्दै गर्नु। हामी चाहिँ अब मेरो यो कपालको फाइनल लुक्स देखाउँछु। अनि त्यसपछि अवश्य पनि हामी यहाँबाट जानुपर्ने हुन्छ, छिटो छिटो गरेर भेट्नुपर्ने हुन्छ। त्यहाँ गएपछि सोल्टी भयो, सोल्टी सोल्टिनी, सोल्टीको बुढी बुढा आमा त्यहाँ सबै मगरको खालक मगरको सन्तानहरू मात्रै हुन्छन्। अब म एउटा लिम्बुनी गएर त्यहाँ के गर्ने हो, अब खानु पनि लाज हुन्छ होला, तर मागी मागी खाने हो। आज चाहिँ किमा नुडल्स खाने हो। सो अनि बहिनी पनि रेडी भइसकेको छ। ओइ कहाँ हिँडेको त?
कहीँ न कहीँ पछि पछि हिँडेको खुम्सेनीको पछि पछि।
बहिनीलाई पनि लगेर जाँदैछु म चाहिँ। तँलाई पनि इन्भाइट आएको थियो त, कहाँ पछि पछि लागिस् त। अनि चाहिँ ल हेर्दै गर्नु होला साथी। यसको चाहिँ परेला टाँस्दैछ, एकदम ढिलो भइसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। राम्रो देखियो तर टाल्नुपर्ने रे। मेरो कपाल चाहिँ यस्तो भयो साथीहरू, तर अब हेलमेटले बिगार्छ नि त, त्यही भएर यत्तिकै हुँदै गरोस् अहिले चाहिँ। भरे अब उतै गएर देखाउँछु ल। लु हामी चाहिँ लाग्यौँ है, अब चाहिँ साँच्चीकै गयौँ ल।
साँच्चीकै हो।
अँ साँच्चीकै अब चाहिँ लास्टै ढिलो भइसक्यो, रिसले फुलिरह होला, बम भइरह होला साथीहरू। ल
हामी अब जाँदैछौँ। कहाँ जाँदैछौँ?
बर्थडेमा
बर्थडेमा जाँदैछौँ। मेरो आइलाइसिस कस्तो अलिक धेरै भइरहेछ। यस्तो उकालोमा पनि दिदीले लानुहुन्छ 60मा कुदाएर। 60 भनेको यहाँ हो होइन, मान्छेहरूले 6-7मा कुदाउँदा त कस्तो स्पिड हुन्छ। 60 भनेको यहाँ हो। मलाई त फुङसेमीको स्कुटीमा चढ्दा म त्यत्तिकै भन्छु, मलाई प्लेन चढे जस्तै हुन्छ क्या, थाहा छैन बुझ्नु भएन, मलाई प्लेन चढे जस्तो हुन्छ। त्यही भएर म अरू कसैको स्कुटीमा चढ्दिनँ, कसैको बाइकमा पनि चढ्दिनँ, म मात्र फुङसेमीको स्कुटीमा चढ्छु। लडे पनि जे गरे पनि मलाई प्लेनमा चढे जस्तो फिल हुनु पऱ्यो नि त साथीहरू, बुझ्नु भयो कि भएन?
अनि चेकिङ भयो भने चाहिँ के गर्नु?
चेकिङ भयो भने अब चेकिङ भयो भने त के गर्नु, अब के गर्नु, अब आजभोलि त पुलिसहरू फेरि यस्तो पाठो भइसकेछ, राम्री भएर हुँदैन होइन, पैसै चाहिँदो रहेछ, पैसै खोज्दो रहेछ।
मिटिङ छ कि छैन मिटिङ?
अनि टक्क आज त मेरो दिदी फेरि सरकारी भएर सासुरा लाएर टक्क गइदिएको नि त। अनि म चाहिँ फेरि पुरा के हो यस्तो ड्रेसहरू के देखाइरहेको छ। अनि अहिले चाहिँ 70मा कुदाइदियो फेरि। यस्तो हुन्छ कि, तर अलिकति धेरै गाडीहरू आउँदा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ के गर्नु, त्यति साह्रो एक्सपिरियन्सवाला पर्फेक्ट छैनौँ नि त। खोइ ऊ माथि के गर्दैछ हौ डेटिङहरू। लु गयौँ ल साथीहरू, हेर्दै गर्नु होला।
ह्याप्पी बर्थडे टु you छोरा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
एक वर्ष बुढो भयो, के गर्छौ भनेको मान्नु, धेरै म म म नभन्नु।
कति वर्ष पुग्यो आजदेखि?
अनि सो हामी चाहिँ भेट भइसक्यो। हेलो सानो।
हेलो।
अनि बर्थडे बोय चाहिँ यता अनि गर्ल चाहिँ किन अनि राम्री भएर आएको?
कहाँ राम्रो भएको, मैले मेकअपै गरेको छैन।
हुन्छ राम्रो छैन,
हँ?
म चाहिँ राम्रो छैन,
अह राम्रो छैन।
राम्रै छैन अरे।
ए राम्रो छैन भन्दा
कति घिन लाग्दो छ। अनि किन सबैजना ढिलो नि हामीलाई चाहिँ अत्ताएर? 4 बजी बोलाएको 6 बजिसक्यो त।
त्यही बोलाएको हेर त, खोइ फोनै उठाएको छैन, म त रिस उठिसक्यो।
हो र?
मम्मीलाई फोन गरेको सबै मिलन चोकतिर गएको छ पो भन्नुहुन्छ। अनि खोइ तपाईँको भाइहरू कोही छैन त? आउँदैछ।
हामी चाहिँ सानो हामी भेट भइसक्यो। यो सरले पनि सानो हामी भेट भइसक्यो फाइनली। अनि सानोले चाहिँ 4 बजी नै बोलाएको, 6 बजी आएको, कोही आएको रहेन जसको शाखा सन्तान चाहिँ फेरि हामीलाई चाहिँ हतार गरेर बोलाएको बोलायो होइन। अनि चाहिँ हामी आइसकेको छौँ।
कस्तो हामी हतार भएको है, मजाले उड्न
मै मजाले मेकअपै गर्न पाएन नि हौ।
त्यत्रो मेकअप गर्दा पनि अझै मजाले मेकअप गर्नु पाएँ।
अनि आउ न हक गरौँ।
Happy birthday
Happy birthday to you mom, छोराको मम्मी। यतिखेर होइन तिमीले कति दुःख कष्ट गरेर जन्माएको तिमीले हो नि त।
princess. पेट दुख्दै थियो,
दुख्दै थियो अरे।
अनि 8 बजे जाने हो नि त। अलि ठुलो बोल्नु है, अलिक सुनिँदैन।
अनि के हिरोनी भएर आएको जस्तो।
ऐ कस्तो राम्रो देखिएको, बर्थडे गर्ल जस्तै देखियो, बर्थडे गर्ल जस्तै देखिनु भएको छ।
मलाई चाहिँ राम्रो देखेको छैन। कस्तो राम्रो देखिरहेछ। अनि मलाई चाहिँ राम्रो देखेको छैन।
राम्रो देखिएको छ कि, तर पनि राम्रै हुनुहुन्छ।
नाटक।
नाटक अरे।
र अब चाहिँ हाम्रो होइन भरे जाँदा त ट्राफिक हुन्छ, कति 10 बजीदेखि पछाडि मात्रै हुँदैन। म त कहाँ जानु होला, कहाँबाट लानु होला 10 बजी पछाडि। अब चाहिँ हामी रमाइलो गर्छौँ। कोही साथीहरू नि आएर रहेछ। अनि सो हेर्दै गर्नु होला। कस्तो धेरै भोक लाग्यो, म त आज किन बस्ने हो।
पानी चाहिँ मागिहाल्नु न एक बोतल।
ल लु साथीहरू हामी चाहिँ भिरकुटी चोकमा आएको छौँ नि त। अनि ट्राफिक दाजु चाहिँ उ यहाँ बस्नु भएको थियो, तर मैले उहाँलाई सर्ट गरेर आएँ। अनि पार्किङ चाहिँ यहाँ तल छ
म चाहिँ कस्तो डराएर हतार ओर्लिएँ नि।
हो। अनि यो छ नि यो बर्गर हाउस चाहिँ मेरो बर्थडे मनाएको बर्गर हाउस हो क्या, एकदम बबाल छ है। अनि सो त्यही भएर सानोको छोरालाई पनि यही बर्थडे मनाउने भनेर चाहिँ हामी अस्तिको दिन आएको थियौँ बुझ्नलाई।
कहाँ फोटो खिच्नु?
सो त्यही भएर अब चाहिँ हामी बर्थडेमा एकदम धेरै रमाइलो इन्जोय गर्नेछौँ। अरू अरू को को आउनु हुँदैछ अरे। सो सबैजनालाई म स्वागत गर्छु, देखाइहाल्छु।
त्यो हट मलाई पुरै देखाइदिनु न।
अनि आज मेरो बहिनी एकदम हट सेक्सी भएको छ।
तर म कति पातली है।
घिच्नै नपाएकोहरू त्यस्तै हो,
त्यस्तो होइन, खानु नपाएर यस्तो हुने होइन।
घिच्नै नपाएकोहरू त्यस्तै हुन्छ।
हो, कतिहरू चाहिँ घट्नुलाई कति हो।
यहाँ हेर हामी खाँदा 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 हामी के भन्छ र, हामी चाहिँ घिच्नु नपाएर मोटाएको अरे।
कसले?
यता भनेको
आफै आफै भन्छ घिच्नु नपाएर नमोटाएको भन्छ। अन्त
होइन, हामीलाई हेपेको।
उल्टो घुम्छ।
आँखा हिँड्ने पनि ठाउँ छैन। लु उहाँ पर जा त। हामी चाहिँ फोटो भिडियो सुट गर्दैछौँ होइन, किनभने कोही मान्छे नै आएको छैन र के खोज्नु बसिराख्नु। स्वागत छ, यतिखेर हो आउने टाइम। मैले गीत मार्नु लगाएको छु, ल अब ब्ल्याङ ब्ल्याङ बनाइहाल। सबैजनालाई स्वागत छ। भेना स्पेसल त तपाईँलाई स्वागत छ। ढिलो गर्छ, यताबाट आउने गाडी छ, यताबाट जान्छन्, के भन्नु, यसो यसै गर्दै गर्नु। रुबी माया फाइनली हेलो, धेरै समयपछि हाम्रो भेट भइसकेको छ। खै यहीँ मात्र बस्ने हो म, धेरै टाढा नजाने। अनि आऊ माया आऊ।
यता चाहिँ अब बर्थडेको डेकोरेसन हुँदैछ, भइसकेको छ। हेलो माइला, के छ?
हजुर नमस्ते।
नमस्ते, सन्चै छौ?
सन्चै।
सबैजना आज त हिरो हिरो भएर आएर होला, मलाई कसैलाई पनि चिनेको छैन। यता भाइलाई पनि चिनेकै छैन। हेलो भाइ, स्वागत छ तपाईँलाई।
तपाईँलाई नि।
भेट भयो हाम्रो संजोगले। पूजाको फ्यामिलीहरू चाहिँ सबैजना काठमाडौँमै थुप्रेर बसेको रहेछन्, किन जानु पर्यो गाउँ होइन? यहाँदेखि त लस्करै छ नि त हो, बहिनी र म मात्रै होइन होला नि।
अझै आएन।
अनि के एउटा कुरा भन्छु, भेनाको बिचमा बस्दा कस्तो फिल भइरहेछ? ए खै कहाँ गयो माइला? माइला ऊ सोल्टिनीको बिचमा जा। उठिहाल,
ओ यो चाहिँ हो क्या?
उठिहाल न, यो उठ भनेको सुन्नुहोस् यता।
उठिहालौँ न, भयो कि भएन त? हो यो हो नि त।
म बरु भाइको बिचमा जान्छु,
हजुर यता हेर्नुहोस् न।
काम छैन
काम छैन बोकेर छौँ हामी।
सबैलाई। सपनाको दिदीको चाहिँ काम छैन बोलाएको।
धेरै किन काम छ रे, म चाहिँ भोग्छु।
ओइ ओइ कति राम्रो भएर आएको यो चाहिँ पैसा दे मलाई हेर्दैन। ओइ कति ह्यान्डसम भएर आएको तिमी? कसको छोरा हो? विमलको छोरा हो? यता हेर्न, यता विमलको छोरा हो। यता यता हेर्न, विमलको छोरा हो। हो कति राम्रो भएर आएको नि तिमी?
भिडियो नदेखाइ त हाम्रो भिडियो भाइरल हुँदैन।
पैसा माग्दैछ। अलि 3 दिन पछाडि आएको भयो हुने, अलि छिटो भयो। प्रतीक्षा गर्दा गर्दा बल्ल बल्ल सबैजना, म त सबैजनासँग रिस उठेर, यो भेनासँग झन् रिस उठेर एउटा बाटो आउनु छ अर्को बाटो जान्छ हौ, कस्तो खालको हौ।
अनि साली अर्कै बाटो हिँडेपछि रिस उठ्दैन त।
ए
ल ल खिचौँ खिचौँ
मेरो मगरमा पनि के भन्छ अरे, के छ अरे माया, के भन्नु पर्ने
के रिस उठिरहेछ मलाई तँसँग।
खिच्नुहोस् न,
सकेको मैले हेर नि यहाँ मोबाइल
खिच्नुहोस् न।
हामीलाई चाहिँ 4 बजी, मान्छे आउँछ 8 बजी। 4 5 6 7 5 घन्टा।
सकल छ माया त तिमीलाई।
Thank you so much.
भाइ
अनि बहिनी सोल्टी छ, जिस्काउनु छैन छेउमा, ऊ लजाइरहेछ। आफ्नै त हो, ताल पऱ्यो लगिन्छ। ए भेना चाहिँ गाह्रो भएर बसेको छ कि अब यता आउनु मेरो काखमा। नमस्ते, स्वागत छ प्रभु दाई, भाइ सबैजनालाई। मिलेर बसौँ ल,
आजलाई
आज झगडा नगरौँ, मिलेर बसौँ ल। अब चाहिँ सुरु हुन लागेको छ हाम्रो रोहितको बर्थडे। नेचुरल राम्रो हुनुहुन्छ त, कसको खिच्नुपर्ने? म त भेनाको छेउमा बसेर जिस्काएको जिस्कै छु आज, किनभने माइली दिदी छैन, मलाई कसैको डरै छैन। रुबी माईसँग चाहिँ धेरै समयपछि भेट भएको थियो, भेट भयो।
रिस उठिरहेछ।
किन
तिमी यति स्लिम भएको देखेर
मैले डाइट गर्नु थालेको छु नि त साथीहरू, हुक्का मात्रै खाने गर्छु अनि त्यही भएर घटेको। के भयो भन्छ अरे धेरैजनाले चाहिँ रुबी माया र गुराँसको सम्बन्ध के भयो खै, भेटघाट छैन, बोलचाल छैन यताउति भन्दै थियो। ऊ अहिले एकदम धेरै बिजी, बिजनेस गर्ने मान्छे, हामी भनेको कुदिबस्ने मान्छे, न भेट हुन्छ न गफ हुन्छ होइन। तर आज संजोगले भेट भएको छ है, हामी एकदम धेरै खुसी छौँ। अब चाहिँ हामी बर्थडेमा आएको छौँ, पूजाको छोराको बर्थडेमा। पर्खिँदा पर्खिँदा पसिना छुटिसक्यो।
साँच्चीकै पसिना आएको रहेछ उसको त। ल
मेरो त रिसले नि आहा साहा देखाएको छुइनँ म यहाँ नि। तर म त अघि नै जानु मन लागिरहेको थियो, घरबेटी आन्टीले बोलाइराख्नु भएको छ नि त।
खै आँखा देखाएको छैन भने कसरी?
अनि अब हुक्का खान्छु। अब यस्तै रहेछ जिन्दगी। ल अब चाहिँ सबैजना फ्यामिलीहरू आइसक्नु भएको छ। आमामामा मगरको सन्तानहरू त के हो यस्तो बिदिन। आमामा भेना मगरसँग बिहे गरौँ गरौँ लाग्यो, धेरै हुँदो रहेछ। भेना कति उठ्ने भयो।
लु काट्नु भने काटिहाल है, दिनु पर्यो भनेको मानिरहेको छैन हौ। नानी सन्चै छस्? Happy birthday to you, happy birthday dear छोरो, happy birthday to you, happy birthday to you. यत्रो छ मान्छे बोली आउँदैन। Happy birthday to you, happy birthday, happy birthday.